Hello guys, welcome to Vishal GTM Narayan GTM YouTube channel. के छ कसो छ दादा? Hello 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 guys, के छ के छ? अहिले हामी चाहिँ यहाँ चाहिँ भिडियो गर्न भनेर आएको थियौँ। हामी यहाँलाई दाउन्नेमा ट्याक्क लाएर गाइज, ट्याक्क लाएर है। हामी यो हजुर चाहिँ पुरानो बाइकमा मात्र हिँड्दै हामी ट्याक्क लाएर गाडीहरू यस्तो रफ्तार छ। माथि पनि खोला छ, माथि पनि खोला छ यहाँ चाहिँ यसो है। हाम्रो चाहिँ इन्डिया गाडी रहेछ है। मस्त छ हेर्नुहोस्। हामी चाहिँ आज म पनि आएको क्या ड्रोन उडाउनु राम्रो छ होइन। ड्रोनको लागि मैले पनि यसो
ड्रोनले खतरा तर्साइदियो भन्न।
तर आज ड्रोनले धेरै झुक्कायो क्या हामीलाई। ड्रोनले झुक्कायो। हामी अब त्यति राम्रोसँग नजानेको हो कि के थाहा भएन, तर चाहिँ ड्रोन उडाउन राम्रोसँग जान्ने छैन क्या, पर्फेक्ट भएको छैन हामी ड्रोन उडाउनको लागि। त्यसले गर्दा अलिक समस्या पऱ्यो क्या हामीलाई चाहिँ है। त्यही भएर अनि के कसो होइन, त्यो सिकाइदिनु पऱ्यो क्या, यो कमेन्ट गर्नु पऱ्यो क्या। के भयो? के एउटा के सडक सडक गरेको चेनहरू के हो है?
खोइ।
बाइक त खतरा रनिङ आइरहेको छ कि हामी चाहिँ होइन, सट्ट लाएर बबालसँग हिँडिरहेको छ। अनि दामी देख्छ क्या भ्यू हेर्नु, पछाडि भ्यू, अगाडि भ्यू, पछाडिको भन्दा अगाडि मेरो पछाडिको भ्यू चाहिँ दामी देखेको छ क्या। कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ? यो बाइकको फेरि हावा लुगाइदिएको बबाल के बबाल। म धेरै समयपछि छोटो भिडियो बनाएको है, सर्ट भिडियो, सर्ट भ्लग हो यो चाहिँ मेरो होइन, किनभने म पनि आफ्नो काम व्यस्ततामा बिजी भइसक्यो। यहाँ सिसाउरी यस्तो फोहोर के हेर्नुहोस्, यस्तो फोहोर फालेको छ त्यहाँ, यस्तो फोहोर भएको दुर्घटनाग्रस्त क्षेत्रमा छ, यस्तो फोहोर सिसाहरू फुटेको छ कि यहाँ हेर्नुहोस् न। त्यो गाडी चाहिँ यस्तो मजाले आइरहेको, त्यहाँ चाहिँ अलिकति ठिक भएन क्या, यस्तो बाटोको छेउछाउमा यस्तो फोहोर फाल्ने। यहाँ हेर्नुहोस् न, यस्तो एक्सिडेन्ट भएको गाडीहरूको फालेको के हो फोहोरहरू हेर्नु न, यस्तो जताततै के फोहोर फोहोरै फोहोर हेर्नु न। यो सामान्य बाटो निकालेको ठाउँबाट त्यति धेरै फोहोर निस्किरहेको छ कि यहाँ हेर्नु छेउछाउमा है, यस्तो फोहोर फाल्ने मैदान जस्तो बनाइसक्यो त्यो बाटोको छेउछाउमा। के कसो लाग्छ होइन, यो हाम्रो बर्दघाट नगरपालिकाले यसो हेरेर यो ठाउँहरूमा यस्तो फोहोर फाल्न नपाउने, फोहोर फालेकोलाई उठाएर राम्रोसँग व्यवस्थित गरिदिए कति राम्रो हुन्थ्यो। पूर्व पश्चिमको राजमार्ग यो हाम्रो बहुत ऐतिहासिक र बौद्ध राजमार्ग हो यो बर्दघाट। बर्दघाट यो बर्दघाट नगरपालिकालाई छोएर हिँडेको यो पूर्व पश्चिम राजमार्ग एकदम महत्त्वपूर्ण राजमार्ग, पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्ने सबै सम्पूर्ण पर्यटक स्थलहरू, पर्यटकहरू पनि हिँड्ने बाटो पर्छ। त्यसले गर्दाखेरि अरूले देख्दा पनि राम्रो हुँदैन। त्यही भएर हाम्रो बर्दघाट नगरपालिकाले यो चाहिँ सफा सुग्घर गरिदियो हुन्थ्यो। हाम्रो यहाँ नाक बन्न भएको भने पहिल्यै देखेको जमानामा आजभन्दा 10-12 वर्ष अगाडि यहाँ गाडी हेर्नुहोस् न, यस्तो यस्तो ओभरटेक गरेर आएको, यस्तो खतरनाकसँग के यहाँ खतरनाक डरै लाग्ने। यहाँ ब्रेक नलगाएको भए जान्थ्यो। यस्तो चाहिँ हाम्रो अरू गाडी स्पिडमा बाइक आएको भए यो झ्याकिन्थ्यो, 10मा जान्थ्यो। हामी त्यहाँ भिडियो गरेर स्लो मोसनमा आइरहेको थियौँ नि त, त्यही भएर केही पनि भएन है साथीहरू। हाम्रो यहाँ यो यस मोडमा एकदम के विचार गरेर हिँड्नुपर्ने हुन्छ क्या गाडीहरू एकदम के हाम्रो एकदम दुर्घटनाग्रस्त क्षेत्र हो क्या यस मोड भनेको। जहाँ पनि यहाँ मात्र नभएर जता पनि यस मोड हुन्छ, एउटै मात्र ठाउँ हुन्छ, ठाउँ ठाउँमा चाहिँ यस मोडहरूमा चाहिँ एकदम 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 विचार गरेर हिँड्नुपर्ने हुन्छ क्या साथीहरू है। तपाईँहरूलाई के कस्तो लाग्छ यो मेरो भनाइहरू तपाईँहरूले गर्नुहोस् है। हाम्रो यो बर्दघाट नगरपालिका सम्म पुगेस् क्या यो कुराहरू। यहाँ यो बाटो पूर्व पश्चिम महेन्द्र राजमार्गमा यो सँग पुगोस् क्या यो के अरे यो बर्दघाट नगरपालिकाको नगर प्रमुखसँग पुगोस् क्या यो भिडियो, किनभने त्यो फोहोर धेरै भयो क्या, फोहोर धेरै भएर त्यसै राम्रो हुँदैन कि हाम्रो बर्दघाट हुन्छ। बर्दघाट यहाँ बसपार्क त्रिवेणी चोक भनिन्छ यसलाई चाहिँ है। त्रिवेणी चोक ट्याक्कै त्रिवेणी चोकदेखि हामी चाहिँ यता तलतिर जाउँ, तलतिर पनि बाटो बन्दैछ क्या। यहाँ नालाहरू बनाउने कार्यक्रम भइरहेको छ क्या, नाला अनि ट्याक्क नाला बनाएको छ, त्यो नालाहरू बनिरहेको छ कि बर्दघाट बसपार्क अहिलेसम्म नालाहरू बनाएको छ क्या। यो नालाहरू, यो बसपार्क नालाको काम बनाउने काम भइरहेको छ क्या। यति भन्दा अहिले मेरो भिडियो यही अन्त्य गर्छु। बाई।